दर्शक महानुभावहरू, 2080लाई बिदा दिँदै 2081लाई स्वागत गरिरहेको दिन गलकोट अन्तर्राष्ट्रिय मूर्ति कार्यशाला टेउबाको मूर्तिकला हेर्न यहाँ विभिन्न स्थानबाट आन्तरिक पर्यटकहरूको बाक्लो उपस्थित रहेको छ। संयोग भन्नुपर्छ, मूर्तिकलाको एकजना कल्पनाकार पूर्व माननीय क्याप्टन पूर्ण बहादुर राना पनि यहाँ आउनुभएको रहेछ। यही मेसोमा जनमुखी न्युजले छोटो भलाकुसारी गर्दैछ। भलाकुसारीको अंश यस्तो छ।
मूर्ति कला टेवाको डाँडैमा, टेवाको डाँडैमा, सेल्फी लिउला घुम्टेको आडैमा, तल दरम खोला छ माथि मेरो गाउँ।
तपाईँको नाम के हो बुवा?
मेरो नाम क्याप्टन पूर्ण बहादुर राना। मेरो थायी बसोबास गलकोट नगरपालिका वडा नम्बर 5 सिमलबोट।
अहिले तपाईँ कति वर्ष हुनुभयो?
म अहिले आजकै दिनदेखि मलाई 85मा लागेँ।
अनि यो मूर्तिको कल्पना कसरी गर्नुभयो?
कल्पना कसो गरी गरियो भने एउटा मैले गलकोटको एउटा फिचर बनाएको थिएँ, मोडल बनाउने बेला मूर्तिकार ओम खत्री आयो। ओम खत्रीले त्यो हेरिसकेपछि एउटा पर्यटक क्षेत्रलाई उठाउनुपर्छ, गलकोटलाई पर्यटक क्षेत्रमा आन्तरिकहरू बाह्य पर्यटकलाई गलकोटमा भित्राउनुपर्छ भन्ने परिकल्पना थियो। त्यसको आधारमा अब कसो गरी गलकोटमा पर्यटक घुमाउनु प्रवेश गराउन सकिन्छ त, अब त्यसै भनेर मुखले मात्र भनेर त हुँदैन भन्ने सोच विचार गरेर हामी दुईवटाको ओम खत्री र मेरो बिचमा छलफल भइसकेपछि अब तपाईँले यो एउटा गलकोटको फिचर बनाउनु भएको छ, यसले एउटा आकर्षण गरायो, मलाई पनि आकर्षण गरायो। हामी एउटा अन्तर्राष्ट्रिय मूर्तिकला सङ्ग्रहालय बनाऊँ, त्यो बनाउनको लागि हामी जो छ केही कुराहरू आवश्यकता पर्छ भन्ने कुरा, त्यसो गरी हामी अगाडि बढेको थियौँ। त्यही आधारमा हामीले भूगोल छनौट गऱ्यौँ। कति बेला हामीले यसको भूगोललाई रिगा पनि हामीले सोच गऱ्यौँ, कतिपय त्यहाँ हत्याको माथि पनि हामीले सोच गऱ्यौँ, कति घोडा बाँध्नेमा पनि सोच गऱ्यौँ। अन्तिममा हामीले यो घुम्टेलाई नै पर्यटक क्षेत्रमा उकास्न पर्छ र देशभरिको बागलुङ जिल्लाको एउटा परिचय भएको धार्मिक रूपमा घुम्टे एउटा हो भन्ने विषयले यसलाई यहाँ केन्द्रबिन्दु बनाएर यहाँ टेउवामा र यो ऐतिहासिक भौगोलिक ठाउँ भएको कारणले यहाँ राजाहरूको बासोबास भएको ठाउँले यसलाई हामीले केन्द्र बनाएर हामीले यहाँ मूर्ति निर्माण गरेर अन्तर्राष्ट्रिय मूर्तिकारहरू यहाँ समावेश गर्यौँ, जसमा 11वटा देशको मूर्तिकारहरू यहाँ समावेश भएको थियो। त्यसमा चाहिँ नेपालको 5जना र विदेशी 10जना गरेर 15वटा मूर्तिकारले यहाँ निर्माण गरेको थियो। त्यो निर्माण गर्ने प्रक्रियामा भर्खर सम्पन्न पनि भएको थियो मूर्ति। त्यो सम्पन्न हुनु पश्चात जो चाहिँ नेपालमा लकडाउन भएको थियो, कोभिड-19ले हामीलाई पुरो खेलिरहेको थियो, त्यतिखेर भएको थियो। ल,
कतिको लागतमा बनाउनु भयो मूर्ति?
हामी 1 करोड 72 लाखमा हामीले यसलाई सम्पन्न गरेको थियौँ। हामीले
यसको सहयोग कहाँबाट जुटाउनु भयो?
स्थानीय जनताले 72 लाख त स्थानीय जनताको, 45 लाख नगरपालिकाको, बाँकी केन्द्रीय सरकारको।
अन्य कुन कुन देशबाट आएका थिए तपाईँले जानकारी भए अनुसार कुन कुन देशका मूर्तिकारहरू आएर यहाँ मूर्ति बनाएका हुन्?
अब नेपाल, भारत, चीन, फ्रान्स, इटली, युक्रेन, जापान, तपाईँको ताइवान अनि क्यानाडा, यसको देशहरूको मूर्तिकार आएर बनाएर 3जना महिला अनि बाँकी सबै मूर्तिकार पुरुषहरू आएर निर्माण गरेका थिए।
कति समयमा बनाउनु भएको यो मूर्ति?
यो हामीले 17 दिनमा हामीले सिद्धाएका थियौँ।
अब यसमा अरू भौतिक संरचना के के बनाउने सोच बनाउनु भएको छ?
भौतिक संरचनामा पहिला यो मूर्तिहरू, पहिला मूर्ति विशेष गरी मूर्ति भयो, यो अध्ययन विद्यार्थीहरूलाई अध्ययन चित्रकला मूर्तिकला अनि अध्ययनहरू गर्ने विद्यार्थीहरूलाई अध्ययन गर्ने एउटा मूर्ति 15वटा मूर्ति बनाएको छन्। त्यो अध्ययन 15वटा मूर्तिमध्ये छ एउटा धार्मिक, एउटा सांस्कृतिक सम्पदा, एउटा जो छ अध्ययन, 3वटा मूर्तिहरू बनाइएको छ। त्यसको पछि यो गार्डनहरू हामीले बनाएको छौँ। यो गार्डनको पछि यो फुलबारीहरू बनाउने भनेको यसमा चाइना डुबी रोपेर माटो फिलिङ गरेर यसमा थुप्रै बनाउने भनेको यो काम अझ अधुरो छ। विशेष गरेर हामी यसको लागि म तत्कालै मन्त्रालयमा गएर मन्त्रीहरूसित समन्वय गरेर आएको छु। यसलाई होस्, हामी के गर्न सक्छौँ त्यसको लागि हामी सबैको गलकोटवासीको नै यसमा हात हुनुपर्छ। गलकोटको नि एउटा पहुँच हो, गलकोटकै सम्पदा हो, गलकोटकै पुँजी हो। राष्ट्र गरेर विशेष गरेर आर्थिकसँग सम्बन्ध भएको कारणले यसलाई जो छ आर्थिक जोड्दा यहाँ परेको पैसा र आएको एक पैसा पनि के हुन्छ नेपाली जनताको हुन्छ, गलकोटवासीको हुन्छ। यही हो।